नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले कोरोना भाइरस विरुद्धको खोपमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सम्बन्धी एक सामग्री परिलक्षित संस्थाले उत्पादन गरेको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। विश्वमा दिनानुदिन कोरोना महामारी बढ्दो अवस्थामा छ, जसको असर नेपालमा पनि परिरहेको छ। यस कोरोना भाइरसको जोखिममा अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरू पनि पर्दछन्। कोरोना भाइरसको कारण अहिलेसम्म नेपालमा पनि 9000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यस्तो महामारीमा सुरक्षित रहनको लागि नेपाल सरकारले माघ 14 गतेदेखि सञ्चारकर्मीहरू र स्वास्थ्य कर्मीहरू तथा ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राखेर पहिलो र दोस्रो डोज खोप उपलब्ध गराएको थियो। तर कोरोना विरुद्धको यस खोपबाट अपाङ्गता भएका व्यक्तिहरू भने वञ्चित रहेका छन्। उनीहरूलाई कुनै प्राथमिकतामा पनि राखिएको छैन र सहज रूपमा खोप लगाउन पनि पाएका छैनन्। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा प्रमुख तथा उपसचिव जमुना मिश्र, स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका मेडिकल अफिसर उत्तम घिमिरे, राष्ट्रिय सभा सांसद प्रकाश पन्त, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत, अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा र मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिका अभिभावक कमला सिमखडासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
सन् 2019 को डिसेम्बरदेखि कोरोना भाइरसले विश्व आक्रान्त भएको छ। यसले नेपालमा पनि कैयौंको ज्यान लिइसकेको छ। बालबालिका, ज्येष्ठ नागरिक, जीवनभर औषधिको प्रयोग गर्ने व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरू बढी मात्रामा यस भाइरसको जोखिममा पर्ने सम्भावना हुन्छ। त्यसैले यस भाइरसबाट सुरक्षित रहनको लागि विभिन्न उपायहरू अपनाउँदै आइएको छ। यही माघ 14 गतेदेखि नेपालमा पनि यस कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ र तर उक्त खोपबाट अपाङ्गता भएका व्यक्तिहरू वञ्चित भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यबाट जति सक्दो छिटो कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराइदिनु हुन आग्रह गर्नुहुन्छ मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिका अभिभावक कमला सिमखडा।
सुदीप सिंहखडा चाहिँ मेरो छोरो, ऊ चाहिँ बहु अपाङ्गतामा पर्छ। छोरा चाहिँ 27 वर्षको भयो। उसको चाहिँ मस्तिष्क पक्षघात भनेर चाहिँ डाक्टरले चाहिँ उ गरिदिएको छ। उसले चाहिँ अहिले ब्याचलर क्लियर गरेछ, व्हिल चेयरमा जाने हो। उसलाई हेर्ने चाहिँ म एउटा सिङ्गल आमा छु, म आफैले उसलाई रेखदेख गर्नुपर्ने। यस्तो अपाङ्गता भएका व्यक्तिहरूमा सरकारको ध्यान नगए जस्तो लाग्छ म आफूलाई चाहिँ, किनभने अब म गएर बजारबाट किनेर लिएर आएर बच्चालाई खुवाउनुपर्छ, म आफै सङ्क्रमित भएर आएँ भने मेरो बच्चालाई सुरक्षित बनाउन त मैले सक्दिनँ। जस्तो उसलाई टोइलेट लैजानुदेखि लिएर गएर उसको स्याहार समार सबै कुरा होल हामीले गर्नुपर्ने भएर हामी आफू बचेर उसलाई बचाउन सक्ने कन्डिसन अहिलेको अवस्थामा छैन। अब सरकारले ज्येष्ठ नागरिकलाई दिँदाखेरि यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सो सरह यिनीहरूलाई पनि अनिवार्य खोपको व्यवस्था चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई सहज परिस्थिति आउँथ्यो होला। अब हामीले चाहिँ यो कुरा चाहिँ कहाँ गरेर हुने, के गर्दा हुने, कसलाई भन्दा हुने, यो सम्बन्धित निकायमा पुगोस् कि अनिवार्य खोपको व्यवस्था चाहिँ ज्येष्ठ नागरिक सो सरह खोपको व्यवस्था गरियो। मैले पहल गरेँ, म बसेको वडामा पनि सोधेको, मैले सामाकोसीको अल नेपाल हस्पिटलमा पनि लगाइरहेको देखेर मैले सोधेँ, उहाँहरूले भन्नुभयो अनलाइन फर्म भरेर आउनुपर्छ, अनलाइन फर्म भरेपछि अनि बल्ल तपाईँहरूलाई पालो आउँछ भन्नुभयो। सबै अपाङ्गता भएका व्यक्तिहरूले अनलाइन फर्म भर्न नसक्ने पनि त छ नि त। सबै अपाङ्गता भएका व्यक्तिहरूको घरमा अनलाइनको व्यवस्था नभएको पनि त हुनसक्छ, चलाउन नसक्ने पनि त हुनसक्छ। यो चाहिँ राज्यले विचार गर्नुपर्छ। म आफूले नै लगाएको छैन, किनभने मेरो उमेर पनि 60 वर्षबाट माथि गयो, छैन, त्यसले गर्दा म आफूले पाएको छैन लगाउन। हामी दुईजनाले लगाउन पाएका छैनौँ। कुनै ठाउँमा व्हीलचेयर जाँदैन, कसैले ढाडमा बोक्नु पर्ने, हामीले राहत दिन जाँदा पनि त्यस्तो कन्डिसन बेहोर्नु परेको छ। अपाङ्गता भएका व्यक्तिहरू मेरो वडामा छन् अथवा मेरो नगरपालिकामा छन् भनेर उहाँहरूले पनि आवाज उठाइदिए हुन्थ्यो। यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अनिवार्य सुविधा दिनुभयो भने चाहिँ हामी जस्ता यो अपाङ्गता भएका परिवारमा चाहिँ सहज हुन्थ्यो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार माघ 14 गतेदेखि कोरोना भाइरसको खोप लगाउने र फागुन 23 गतेदेखि 60 वर्ष माथिका सबै नागरिकहरूलाई खोप उपलब्ध गराउने भनिए तापनि यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्न नसकेको अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावकहरू तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको गुनासो रहेको छ। भारतबाट अनुदान प्राप्त कोभिड विरुद्धको खोप पहिलो चरणमा अग्रपंक्तिमा रहने स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, संचारकर्मीहरू तथा 60 वर्षभन्दा माथिका नागरिकहरू गरी 10 लाख मात्रको खोप उपलब्ध गराइसकेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरू भने खोप लगाउनबाट वञ्चित भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुन नसकेको गुनासो गर्नुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
यो कोभिडको यो असर पनि अपाङ्गता भएका व्यक्तिलाई पर्छ। नेपाल सरकारले योभन्दा अगाडि चाहिँ धेरै समस्या परेका ज्येष्ठ नागरिक, बालबालिका सबैलाई चाहिँ खोप उपलब्ध गराउने भन्ने थियो। अपाङ्गता भएका व्यक्तिलाई पनि अनिवार्य आवश्यकता पर्ने भएको हुनाले खोप आउला भनेर। तर अहिले ज्येष्ठ नागरिक, डाक्टर, पुलिस, सञ्चारकर्मी सबैको चाहिँ लागि खोपको व्यवस्था भयो। तर प्रत्यक्ष असर पर्ने अपाङ्गता भएको व्यक्तिलाई चाहिँ खोप अब हामी अहिले गाउँपालिका अथवा नगरपालिकामा हस्पिटल सबैतिर जाँदा पनि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ खोप लाउन पाएका छैन र यसको चाहिँ ठुलो असर भयो। अपाङ्गता भएका व्यक्तिलाई खोप दिनुपर्ने हो। सङ्घीय सरकारले यसको व्यवस्थापन गर्न सकेका छैन र प्रदेश सरकार र अब स्थानीय सरकारले पनि अपाङ्गता भएका व्यक्तिलाई नदिएको कारणले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ खोप नभइसकेपछि चाहिँ उनीहरूको अवस्था र अहिले सङ्क्रमितको संख्या चाहिँ उनीहरूमा बढी छ। संरक्षकले नै सबै कुरा गरिदिन पर्ने खालका अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। अनि एउटा अपाङ्गता भएका व्यक्तिलाई कोभिड भयो भने उसलाई स्याहार्ने कसले? उसलाई अर्को संरक्षकले पनि उसलाई चाहिँ छुट्टै कोठामा राखेर टोयलेट छुट्टै प्रयोग गर भनेर पनि सकिँदैन नि त। सबै चाहिँ अर्को सहयोगीले गर्न पर्ने भएको हुनाले अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ त्यसै गर्नुपर्ने भएको हुनाले उहाँको सहयोगी अथवा संरक्षक र अपाङ्गता भएको व्यक्तिलाई चाहिँ खोप दिन सक्यो भने चाहिँ सुरक्षित होला। ऊ एउटा सङ्क्रमित भयो भने उसको परिवारै हुन्छ के, त्यसो हुनाले त्यो खोप भयो भने चाहिँ ऊ सुरक्षित होला कि भन्ने आशा हो हाम्रो।
अपाङ्गता भएका व्यक्तिहरूलाई पनि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनु पर्ने भनेर राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि सम्बन्धित निकायहरूमा पहल गरेको छ। त्यसपछि केही अपाङ्गता भएका व्यक्तिहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन पाएको भए तापनि अधिकांशले यस खोप लगाउनबाट वञ्चित भएका छन्। अबका दिनमा जति सक्दो छिटो अपाङ्गता भएका व्यक्तिहरूका लागि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनको लागि राज्य तथा सम्बन्धित सरकारवाला निकायहरूले पहल गर्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनको लागि सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेत।
सरकारले त केही खोपहरू त ज्येष्ठ नागरिकहरूलाई, फ्रन्ट साइडमा हुने कर्मचारीहरूलाई, स्वास्थ्य कर्मीलाई, सुरक्षाकर्मीलाई, पत्रकारहरूलाई, तर अपाङ्गता भएका व्यक्तिलाई किन दिएन? त्यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ के त्यसो भए चुपै लागेर बसेको हो त? पक्कै पनि धेरै आम श्रोताहरूलाई यो कुरा चाहिँ अहिलेको चासोको विषय चाहिँ भन्न सक्छ। सबैभन्दा पहिले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन महाशाखा भनेर स्वास्थ्य सेवा विभागभित्र छ। यो चाहिँ अपाङ्गताको फोकल पर्सन हो। हामीले त्यहाँ चाहिँ थुप्रै पटक उहाँहरूसँग कुराकानी राखेको छ र उहाँहरूले आफ्नो तर्फबाट के व्यवस्था राख्दाखेरि चाहिँ नीतिगत रूपमा के निर्णय गर्नुपर्छ भन्ने कुराको हामीलाई मस्यौदा गरेर माग्नु भएको थियो। हामीले त्यो कुरा बुझाएका छौँ, त्यो कुरा चाहिँ मन्त्रालयमा गएको छ। त्यस पछाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चाहिँ हामीले गएर भेटेर अनुरोध गरेका थियौँ, हामीहरूलाई अब खोप यदि दिँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनु पर्यो। तर त्यस पछाडि सुरुवात भयो, अपाङ्गता भएका व्यक्तिहरूले त्यति धेरै प्राथमिकतामा परेन र हामीले फेरि स्वास्थ्य मन्त्रीज्यूको चाहिँ स्वकीयलाई हामीले कुराकानी गरिसके पछाडि अपाङ्गता भएका व्यक्तिहरूले थुप्रैले खोप लाउनु भयो। नीतिगत निर्णय भएको थिएन, तर मन्त्रालयको आन्तरिक उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीहरूलाई निर्देशन थियो, त्यो 1-2% बाहेक सबैले खोप लाउनु भएको छ। तर त्यति बेला विडम्बनाको कुरो थोरै समय थियो, हामीले पनि सूचना गर्न पाएनौँ, सरकारको तर्फबाट छुट्टै सूचना किन निर्णय थिएन, सरकार सूचना गर्ने कुरा भएन। त्यो एउटा महासङ्घ पहल थियो, त्यो पहल अन्तर्गत साथीहरूले खोप लाउनु भयो। जेठ 12 गते फेरि हामीले सचिवज्यूलाई भेट्यौँ, उहाँलाई कुराकानी गऱ्यौँ र उहाँलाई हामीले लिखित पत्र बुझाएका छौँ। र त्यस पछाडि हामीले फेरि महिला मन्त्रालयको सचिवज्यूलाई हामीले भेट्यौँ। महिला मन्त्रालयको सचिवज्यूले चाहिँ स्वास्थ्य मन्त्रालयलाई पत्रचार गर्नुभएको छ मन्त्रालयको तर्फबाट आधिकारिक रूपमा। त्यस पछाडि यो फेरि हामीले जेठ 13 गते फेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री माननीय हृदय त्रिपाठीज्यूलाई भेटेर हामीले त्यहाँ गएर उहाँसँग कुराकानी राख्यौँ। उहाँले एकदम प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तपाईँहरूलाई अलिकति अगाडि अवसर पनि दिएको थियो, त्यतिले मात्र सबै भएन भने फेरि अब आउने खोपमा चाहिँ सबै अपाङ्गता भएका व्यक्तिलाई चाहिँ खोप दिनको लागि चाहिँ मन्त्रालय एकदम प्रतिबद्ध छ, हामी त्यसमा पहल गर्छौँ भनेर भन्नुभएको थियो। त्यस पछाडि अझै पनि फेरि सुरुवात त भएन। त्यस पछाडि हामीले फेरि महिला मन्त्रीज्यूलाई भेट्यौँ, उहाँले पनि चासो दिनुभयो, फलोअप गरिरहेको थियो। त्यति गर्दा गर्दै पनि हामीहरूले फेरि पनि खोप पाइरहेका थिएनौँ। फेरि असार 4 गते मन्त्रीज्यूलाई भेटेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूमा पनि पूर्ण अपाङ्गता तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू बढी मात्रामा कोरोना भाइरसको जोखिममा हुन्छन्, किनकि पूर्ण अपाङ्गता भएका व्यक्तिहरू जसलाई 24 घण्टा सहयोगीको आवश्यकता हुन्छ र उनीहरूको दैनिक क्रियाकलापहरू सबै सहयोगीले नै गरिदिनु पर्ने हुन्छ। त्यसैगरी अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसले सहयोगीको साथ पाएमा आफ्ना कार्यहरू आफै सम्पन्न गर्न सक्दछन्, उनीहरू र सहयोगीहरू पनि जोखिममा हुने सम्भावना बढी हुन्छ। त्यसैले नेपाल सरकारले कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउँदा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अग्रपंक्तिमा राख्नु पर्ने हो, तर यसतर्फ राज्यले खासै चासो देखाएको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखेर कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनको लागि आफ्नो तर्फबाट पहल गरेको बताउनुहुन्छ राष्ट्रिय सभा सदस्य प्रकाश पन्त।
सरकारलाई अपाङ्गता भएका व्यक्तिहरूको विषयमा र आम सरकारका विषयहरूमा संसद मार्फत पनि बेला बेलामा झकझक गर्ने कामहरू भएकै छ। नेपालमा कोभिड प्रवेश गरेदेखि धेरै पटक मिडिया मार्फत अरू थुप्रै तरिकाले सरकारलाई हामीले यो कोभिडका विषयमा आवाज उठायौँ। सरकारले पछिल्लो पटक चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्यो, स्वास्थ्य कर्मी सुरक्षाकर्मीहरूलाई पनि सँगसँगै प्राथमिकता राख्यो, पत्रकारहरूलाई पनि राखेर काम गर्यो। त्यति नै बेला अपाङ्गता भएका व्यक्तिहरू कोरोनाबाट एकदम जोखिममा छन्, यिनीहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर आवाज चाहिँ उठायो। तर त्यति बेला सरकारवाला अपाङ्ग महासङ्घ लगायत थुप्रै सरकारवाला साथीहरूले चाहिँ त्यो विषयमा जोरदार रूपमा आवाज उठाउन नसक्नु भएको कारणले गर्दा यो खोप चाहिँ पाउन सकेन अपाङ्ग भएका व्यक्तिहरूले। र स्वास्थ्य मन्त्रीहरूलाई पनि मैले भन्ने छु, अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा उनीहरूलाई चाहिँ खोप दिन आवश्यक छ र यिनीहरू कोरोनाको अत्यन्तै जोखिममा छन्, पहिलो प्राथमिकतामै राखेर खोप दिनुपर्ने कुरामा सरकारलाई म जोरदार रूपमा माग गर्न चाहन्छु। यसलाई खरिदै गएर सकेसम्म तीव्र रूपमा चाहिँ जनताहरूलाई, नागरिकहरूलाई सकेसम्म धेरै सबैलाई खोप लगाउने कोसिस चाहिँ सरकारले गर्नु पर्यो। केही स्थानीय तहहरूले आफैले पनि खोप खरिद गर्न सकिन्छ कि भन्ने खालको पहलहरू गरेको पनि देखिएको छ। यसलाई एउटा समन्वयात्मक तरिकाले एउटा सहकार्य सहअस्तित्वको हिसाबले समन्वय गरेर सकेसम्म छिटो खोप ल्याउने अनि छिटो खोप दिने कुरामा चाहिँ सरकारले तिनै तहका सरकारसित एउटा स्ट्रङ खालको चाहिँ कोअर्डिनेसन गर्ने आवश्यक छ, त्यो गर्नुपर्छ।
नेपालमा अहिलेसम्म 6,38,000 भन्दा बढी व्यक्तिहरू संक्रमित भएको, यसले 33,000 भन्दा बढीलाई असर गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जानकारी प्राप्त गर्न सकिन्छ। कोरोना भाइरसको कारण कति अपाङ्गता भएका व्यक्तिहरूको मृत्यु भयो, कति व्यक्तिहरू संक्रमित भए, कति व्यक्तिहरू निको भए भन्ने कुराको जानकारी राज्य तथा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूसँग छैन। यस विषयमा पनि सबै सरकारवाला निकायहरूले पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। अग्रपंक्तिमा रहेका कतिपय व्यक्तिहरूले पहिलो वा दोस्रो चरणको पनि खोप लगाएका छन् भने अधिकांश अपाङ्गता भएका व्यक्तिहरू यस सेवा लिनबाट वञ्चित रहेको र कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका छन्। यस विषयमा जति सक्दो छिटो राज्यको ध्यान केन्द्रित हुन आवश्यक छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनको लागि पहल गरिएको बताउनुहुन्छ स्वास्थ्य सेवा विभाग, इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा, कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका मेडिकल अफिसर उत्तम घिमिरे।
यो पहल चाहिँ भइसकेको हो। पहल हुँदा पनि हाम्रो अपाङ्गहरूले पाउन सकेनन्। त्यस भएको हुनाले यो अपाङ्गलाई चाहिँ के गर्ने, यो चाहिँ ज्येष्ठ नागरिक सरह नै हो। उनीहरूसँग भएका त्यो जुन एसेसरी सामानहरू हुन्छन् त्यो सामानले गर्दा उनीहरू चाहिँ इन्फेक्टेड हुने बढी चान्स हुन्छ। यो चाहिँ ज्येष्ठ नागरिक सरह नै हो भन्दाखेरि चाहिँ त्यो चाहिँ राजनीतिक लेभलबाट निर्णय गराउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एडमिनिस्ट्रेसन लेभलबाट आयो। त्यसपछि राजनीतिक लेभलकै निर्णयको लागि चाहिँ हामीबाट हुँदैन, यो चाहिँ एनएफडिएल मार्फत गर्नुपर्छ भनेर मैले एनएफडिएललाई हामीबाट हुँदैन, राजनीति मार्फत हुनुपर्छ भनेर भनियो। जुन जुन बेलामा त्यो खोप छ हामीले हस्पिटल तोक्छौँ, त्यो हस्पिटलमा पठाइदिनुहोस्। त्यसपछि हुन्छ भन्दाखेरि त्यहाँ त नेम लिस्ट हुन्छ, यति वर्षको भन्ने हुन्छ, त्यो त हुँदैन भन्दाखेरि उहाँहरूले पनि एउटा विवेक विचार गरेर लगाइदिनुहुन्छ भन्ने हिसाबले काठमाडौँ उपत्यकामा चाहिँ जो जो अपाङ्ग मान्छेहरू भ्याक्सिन लगाउने मान्छेहरूले चाहिँ यो चाहिँ अपाङ्ग हो, साँच्चीकै यो मान्छेहरू चाहिँ साँच्चीकै समस्यामा छन्, यिनीहरूलाई चाहिँ सर्न सक्छ, यिनीहरूले चाहिँ सुरक्षित हुन सक्दैनन् भन्ने।
उनीहरूले चाहिँ काठमाडौँमा चाहिँ त्यसरी लगाइयो। त्यो चरण सिद्धिसकेपछि दोस्रो चरणमा म फेरि कुरा गर्न गएँ। दोस्रो चरणमा के भयो त भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिक सर प्रायोरिटी दिनुपर्छ भनिसकेपछि फेरि छलफल भएपछि अब भ्याक्सिन यति छ, यस्तो यस्तो समस्या छ, अब अहिले तत्कालै हुँदैन, अब माननीय मन्त्रीज्यूबाट ल दिने भनेर निर्णय भयो भने हामीले केही उपाय गर्ने हो, होइन भने यो ब्युरोक्रेट लेभलबाट चाहिँ हाम्रो सम्भव छैन भन्ने भएपछि अनि मैले भ्याक्सिनको लागि अहिले तत्काल चाहिँ त्यति पहल गरेको छैन। जुन 10 लाख भ्याक्सिन आइसकेपछि त्यो त हाम्रो अगाडि छलफल भइसकेको थियो। मैले एनएफएललाई पनि भनिरहेको थिएँ, डिजीसँग डाइरेक्टरसँग गरेर मैले कुराहरू चाहिँ राखेँ।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान माघ 14 गतेबाट सुरु भएको र पहिलो चरणको खोप लगाउने व्यक्तिहरू दोस्रो चरणको पर्खाइमा रहँदा पनि अपाङ्गता भएका व्यक्तिहरूले पहिलो चरणको पनि खोप लगाउनबाट वञ्चित भएको अवस्था छ। स्थानीय निकायहरूले खोपको व्यवस्था गरिरहँदा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्राथमिकतामा राखेर खोप उपलब्ध गराउनको लागि सबै निकायहरूले पहल गर्न जरुरी छ। सरकारले सबै उमेर समूहका मानिसहरूलाई पर्याप्त मात्रामा खोपको व्यवस्था गरेको दावी गरे तापनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरू कोरोना भाइरस विरुद्धको खोपबाट वञ्चित रहेका छन्। अन्य नागरिकहरूलाई जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउनको लागि पहल भइरहेको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख तथा उपसचिव जमुना मिश्र।
अपाङ्गता भएका व्यक्तिलाई कोभिड-19 विरुद्ध खोपको प्राथमिकता दिई व्यवस्था मिलाउन 2078 जेठ 20 को सचिव स्तरीय निर्णय अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्रचार गरिसकेका छौँ। त्यसपछि पनि हाम्रो नीति निर्माण तहबाट अनौपचारिक औपचारिक रूपमा चाहिँ स्वास्थ्य मन्त्रालयसँग पटक पटक छलफल पनि भएको छ, जसमा यो कोभिड-19 विरुद्धको खोपलाई अपाङ्गता भएका व्यक्तिहरूमा पहिलो प्राथमिकतामा राखिदिनु पर्यो, खोप केन्द्रहरूलाई अपाङ्गता मैत्री बनाएर मात्रै खोपको सेवा सञ्चालन गर्नु पर्यो भन्ने विषयलाई समेटेर पटक पटक पनि छलफल भएको छ। त्यस्तै गरी हामीले स्थानीय तहमा पनि अपाङ्गता भएका व्यक्तिहरू कोभिड-19मा बढी प्रभावित भएको सन्दर्भलाई लिएर सबै स्थानीय तहलाई चाहिँ यो आगामी बजेटमा कोभिड-19लाई मध्यनजर राखेर बजेट कार्यक्रम बनाउँदाखेरि राहतको कुराहरू, खोपमा प्राथमिकता दिने कुराहरूलाई, स्वास्थ्य सेवाको विषयहरूलाई चाहिँ प्राथमिकतामा राखेर कार्यक्रमहरू व्यवस्था गर्न भनेर हामीले सबै स्थानीय तहलाई पत्राचार गरेको पनि अवस्था रहेको छ। मन्त्रालयमा मानव अधिकार आयोगबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको हामीलाई पदार्थ दिएको पत्र प्राप्त भएको छ। त्यसमा हामीलाई स्वास्थ्य मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पदार्थ दिएर राहतका कुराहरू, खोपमा प्राथमिकता दिने लगायत खोप केन्द्रहरूलाई अपाङ्ग मैत्री बनाउने कुराहरूमा नेपाल सरकारको तर्फबाट राखिदिनु पर्यो र ती विषयमा के काम भइरहेछन् त्यसको प्रगति पनि मानव अधिकार आयोगलाई चाहिँ पठाइदिनु पर्यो भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सम्बोधन गरी हामीलाई पदार्थ भई पत्राचार भएको पत्र चाहिँ हामीलाई पनि प्राप्त भएको अवस्था छ।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू, संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रै स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वडा नम्बर 9 ज्यामेरी निवासी स्वयं आफै पनि बौद्धिक अपाङ्गता र बौद्धिक अपाङ्गताकै अभिभावक चिनी माया तोलाङ्गी र छिमेकी माया राईसँग उहाँहरूको जीवन भोगाईका विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँग गरिएको कुराकानीको केही अंश।
तपाईँको नाम?
चिन्नुभयो तोलाङ्गी।
अनि तपाईँको 3 जना छोराछोरी?
चार।
अनि तपाईँको श्रीमान चाहिँ बित्नु भएको?
बित्नु।
कसरी बित्नुभयो?
देखिएन, पारी गएर कसरी कसरी अब आँखाले देखेको हो पो, देखेको होइन, अब लडेर मऱ्यो भन्थे, सुनेको मात्रै हो।
अनि कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो थाहा छ?
थाहा छैन।
के गर्नुहुन्थ्यो श्रीमानले?
केही पनि।
के गर्नुहुन्न? काम गर्नुहुन्थ्यो होला नि?
काम त भनेको गर्नुहुन्थ्यो, त्यस्तो त घाँस झार्न ओर्न घर पाउन कसै कसैको छ भने जानुहुन्थ्यो।
ए, अनि अहिले चाहिँ के गरेर खानुहुन्छ नि तपाईँहरूले?
अहिले यस्तै काम गर्दैछौँ, माथि कुखुरा हेर्न बसेका छौँ।
अनि तपाईँको कतिजना नानीको त्यो अपाङ्गता परिचय पत्र भन्छ नि?
अनि दुइटाको, जेठो र माइलो।
साइला ठिकै छ?
राम्रै छ साइला त।
कान्छाको ठिक छ?
कान्छा पनि ठिकै छ।
उनीहरू चाहिँ जन्म नै यस्तो भएको कि जन्मेपछि यस्तो भएको?
जन्मेपछि। जन्मेको ठिकै भन्दा नि अलिअलि खुट्टा नटेक्ने, बाङ्गो बाङ्गो टेक्ने, अपाङ्ग भनेर त्यस्तो बनाएको कार्ड चाहिँ।
ए, अनि तपाईँहरूको आफ्नै घर रहेछ, चुन छ क्यार?
आफ्नै चुने त खै पाल लगाएको।
अनि के के काम सघाउँछन् त तपाईँको नानीहरूले?
केही सघाउनु र केही पनि सघाउँदैन।
तपाईँले चाहिँ के के गर्नुहुन्छ नि काम?
कुखुरा हेर्ने हो, काम गर्न मूल बोक्न कसै गइन्छ।
अनि दिनभरि काम गर्दा कति पैसा दिन्छन् त?
पैसा त अब खाएर रहेको ओरेको फाल्टो हिसाब गरेर भनेर कति दिन्छ भनेर त कुरा राखेको हुन्, अब पछि के हुन्छ।
छोराहरूको परिचय पत्र बनाएको छ?
छ।
कस्तो रङको दिएको छ?
हरियो र रातो बनाइदिएको।
अनि उनीहरूले भत्ता पाउँछन्? कति पाउँछन् थाहा छ?
त्यो पनि थाहा छैन।
कसरी ल्याउनुहुन्छ?
म ल्याउँदिनँ, असैभाले नै ल्याउनु, चामलहरू त्यस्तै।
पैसाहरू त चिन्नुहुन्छ होला नि तपाईँले?
म चिन्दिनँ।
तपाईँको नाम चाहिँ?
मेरो माया राई हो।
अनि तपाईँ त उहाँको बुहारी भन्नुहुन्छ?
हजुर, बुहारी हो, जेठाजुको छोरा।
तपाईँको ससुरा चाहिँ दाजुभाइ।
हजुर, दाजुभाइ हो।
उहाँहरूको बारेमा चाहिँ खास के हो? अब उहाँसँग कुरा गर्दा उहाँलाई आमालाई पनि त्यति धेरै कुरा थाहा रहेनछ होइन?
अब कामहरू गर्नु जानुहुन्छ, त्यो कामहरू गर्नु जाने ठाउँदेखि यसो चामल सामल त्यस्तै दिन्छन्।
हुँदैन।
ए, त्यसरी नै उहाँहरूको जीविका चलिरहेछ।
सब्जीहरू चलिरह्यो,
भनेपछि उहाँहरूलाई चाहिँ यसरी कसैले सहयोग गरेर नै यसरी नै खाइरहनु भएको छ।
खाइरहनु भएको छ पहिलेदेखि नै। अब यस्तै रहेछ क्या, हिँड्ने बिहानभरि अर्काकै घरमा काम गर्ने, खाने, दुःख हुँदा अब हेरिराखेको छ अहिलेसम्म चाहिँ।
अहिले माथि कुखुरा चाहिँ कसको हो उहाँले हेर्नु भएको?
ऊ त्यो तलतिरको छिमेकीहरूकै हेर्नुभएको।
कति पैसा पाउनुहुन्छ त कुखुरा हेरे बापत?
चार चारजनाको ज्यान पालो, त्यति नै त होला नि, के दिन्छन् ल। अब लुगा फाटा घरिघरि हिजो अस्ति पनि ल्याइदिनु भयो।
भनेको त्यो लुगाफाटा ल्याइदिन्छौँ, कहिले कहिले फेरि फेरि ल्याइदिन्छु लुगाफाटा पनि।
ल हुन्छ, हस्, धेरै धन्यवाद।
हस् त, धेरै धेरै।
हस्, ल धेरै धन्यवाद दिदी।
धन्यवाद।
तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
काठमाडौँमा रहेको परिलक्षित नामक संस्थाले कोरोना संक्रमणको कारण निषेधाज्ञा पश्चात समस्यामा परेका बाँके जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न तथा स्वास्थ्य सामग्रीहरू वितरण गरेको छ। बाँके जिल्लाको कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिका भित्रका 96 जना अपाङ्गता भएका व्यक्तिहरू र विद्यार्थीहरूलाई दाल, चामल लगायत स्वास्थ्य सामग्रीहरू वितरण गरिएको हो। परिलक्षित संस्थाका बाँके जिल्लामा कार्यरत सामाजिक परिचालक नरबहादुर विष्टले कोरोनाको कारण दोस्रो चरणको निषेधाज्ञा पश्चात समस्यामा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्री वितरण गरिएको बताउनुभयो। NRHM एनए जर्मनी खेलकुद संयोजक अर्जुन ओली र यौवन पर्साईको संयुक्त आर्थिक सहयोग तथा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयोजनमा अपाङ्गता भएका महिलाहरूलाई खाद्यान्न तथा स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। कोरोना भाइरसको कारण दोस्रो चरणको निषेधाज्ञा पश्चात विभिन्न समस्याहरूमा परेका काठमाडौँमा रहेका 15 जना अपाङ्गता भएका महिलाहरूलाई घर दैलोमा नै गएर उक्त सामग्रीहरू वितरण गरिएको अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालकी अध्यक्ष निर्मला धितालले जानकारी गराउनु भएको छ।
साउनी, ए साउनी, खै एक कप चिया खाऊ न।
चिया त आज कालो मात्र छ, दुध छैन।
किन हौ?
अहिलेसम्म दुध ल्याएकै छैन।
ए के गर्ने त? ल नहुनुभन्दा कानो मामा सही भन्छन्, कालैले भए पनि काम चलाउनु पर्यो।
के बोलेको कान्छा तिमीले यस्तो?
हजुर,
के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हौ। तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन?
सही शब्द भएका उखानहरू मात्र बोलौँ।
आदर्श व्यक्तिको परिचय दिउँ।
डिडिपी युकेको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np र dboicedevice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11092 र 0149 11069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।